हेलो नमस्ते साथीहरू, आज म यस भिडियोमा मकैको रोटी बनाउन गइरहेको छु। मकै एउटा यस्तो चिज हो जसलाई भुटेर, पोलेर, पिसेर रोटी बनाएर काँचो पाकेको जसरी पनि धेरै परिकार बनाएर खान सकिन्छ। त्यसरी नै आज म हरियो मकैको रोटी बनाएर देखाउन गइरहेको छु। सुरुमा त हरियो मकैलाई छोडाएर त्यसलाई हामीले पिस्न थाल्छौँ मिक्सरमा या त सिलौटा लोहोराले चाहिँ हामीले पिस्न सक्छौँ। मैले चाहिँ मिक्सरमा लिएँ। अब त्यसमा लसुन, मसला अनि स्वादअनुसार नुन राख्छौँ। हजुरहरूले खुर्सानी पनि राख्न सक्नुहुन्छ, टिमुर पनि राख्न सक्नुहुन्छ। यदि मकै एकदम कलिलो छ भने पानी राख्नै पर्दैन। यो चाहिँ हल्का छिप्पिन लागेको भएर यसमा मैले पानी राखेँ। अब यसलाई हामीले मिक्सरमा ग्राइन्ड गर्छौँ। यसको ब्याटर रेडी भइसकेको छ। त्यसपछि एउटा भाँडा ग्यासमा बसालेर तातिसकेपछि तेल राख्छौँ। तेल तातिसकेपछि ब्याटरलाई ओहिरेर त्यसलाई मिलाउँछौँ अनि अलि पातलो पातलो बनाउँछौँ। रोटी जति पातलो भयो त्यति मिठो हुन्छ, तर धेरै पातलो हुँदा नफर्किने समस्या हुन्छ। हामीले छोप्नुपर्छ, छोप्यो भने भित्र राम्ररी पाक्छ। एकछिनपछि ढक्कन खोलेर त्यसलाई हामी फर्काउँछौँ बिस्तारै। यो पाकेर रेडी भइसकेछ। यसरी नै हामी कतिजना छौँ, कति चाहिन्छ त्यही अनुसार पकाउँछौँ। मकैको रोटी चाहिँ मेरो एकदमै फेभरेट हो। सानैबाट आमाले पकाएर खुवाउनुहुन्थ्यो। सिलौटामा पिनेको, आगोमा पकाएको अनि आमाको मायाले गर्दा पनि एकदमै मिठो लाग्थ्यो। अलिअलि रातो हुन थालेपछि हामीले यसलाई निकाल्छौँ।
मैले त यसरी मकैको रोटी पकाएर खाएँ अनि एकदमै मिठो भयो। हजुरहरूले पनि यसरी नै मकैको रोटी बनाएर खान सक्नुहुन्छ।